अंश भन्ने चिज हस्बेन्ड, वाइफ अनि अरू फ्यामिली मेम्बर जो पनि सँगै बस्नुहुन्छ, उहाँहरू सबैको नाममा भएको प्रपर्टीलाई बराबर भागमा, दाजुभाइको चाहिँ बराबर भागमा, अनि इफ उसको वाइफको नाममा छ भने त्यो पनि बराबर चाहिँ हस्बेन्ड वाइफमा बाँड्ने भनेर हुन्छ, होइन? तर यदि हजुरसँग चिटिङ गरेको, वाइफले चाहिँ चिटिङ गरेको हजुरसँग प्रमाण छ भने चाहिँ हजुरले त्यो चाहिँ दाबी चाहिँ खारिज पनि गर्न सक्नुहुन्छ है कानुनमा। अनि यो अंशको डिभोर्सको मुद्दा लड्दाखेरि मान्छेहरूले लाख लाख खर्च गर्यो भन्छ, त्यस्तो चाहिँ हुँदैन, लाख लाख खर्च हुँदैन। स्टार्टिङमा मुद्दा दर्ता गर्ने बेलामा हुन्छ है, त्यो चाहिँ वकिल हेरेर हुन्छ। मैले चाहिँ 60,000 पे गरे हो, तर कोही कोहीले 5,000, 10,000मा पनि गरिदिनुहुन्छ होइन। कतिवटा मुद्दा लेख्ने त्यो माथि हुन्छ अंशको, अनि त्यसपछि डिभोर्सको, मानो चामलको तिनवटा भयो भने तिनवटाको पेमेन्ट गर्नुपर्छ, एउटाको 5,000ले पनि तिनवटाको 15,000 हुन्छ, नत्र भने त्योभन्दा बढी तिर्नु। अनि डिभोर्सको मुद्दा भन्ने कुरा कस्तो हुन्छ भने तपाईँले नेपालको अदालतमा डिभोर्सको मुद्दा हाल्दै हुनुहुन्छ भने अंशको मुद्दा हाल्न कम्पलसरी हुन्छ, कम्पलसरी। त्यो नहालिकन अंशको मुद्दा दर्ता नै हुँदैन, फर्स्ट अफ अल है। मेरो यो भिडियो देखेर कसैको चित्त दुख्छ भने पहिल्यै मैले दुई हात जोडेर माफी माग्न चाहन्छु। तर के गरौँ, घरिघरि फर युमा भिडियो आएको भएर म आफूलाई कन्ट्रोल गर्न सकिनँ, बोल्न मन लाग्यो है। टपिक हो यो के भन्छ अरे, भट्ट, के भट्ट रे, योगेश भाट, अनि त्यसपछि उता चिमोरिया दाईको है। म यो दुईजनाको बारेमा केही बोल्दैछु। हजुर दुईजनाको चित्त दुख्यो या उहाँ दुईजनासँग रिलेटेड कसैको पनि चित्त दुख्यो भने पहिले मैले दुई हात जोडेर यस्तो ढोगेर माफी माग्न चाहन्छु है। सो योगेश भाटले चाहिँ भिडियो बनाउने बेलामा उहाँको वाइफको नाम के रे, रश्मि पनेरू, रश्मि पनेरूको बारेमा भिडियो बनाउने बेलामा उहाँले स्टार्टिङमा के भन्नुभएको थियो भने, मैले जस्ट अवेरनेसको लागि भिडियो बनाएको हो, ताकि फेरि फेरि पनि कसैले चाहिँ यस्तो नहोस्, कसैसँग यस्तो नहोस् होइन, कसैले चाहिँ आँखा चिम्लेर आफ्नो वाइफमाथि लगानी नगरोस्, समथिङ समथिङ भन्नुभएको थियो। र आज चाहिँ उहाँलाई, आज कि हिजो चाहिँ उहाँलाई चाहिँ डिभोर्स पेपर आएको रहेछ, अनि प्लस उहाँलाई चाहिँ अंश पनि दाबी गरिएको रहेछ। सो आज चाहिँ उहाँको आफ्नै अवेरनेस भएको रहेछ है। सो स्याड है, त्यसमा चाहिँ म दुखी छु। अनि उतापट्टि चाहिँ चिमोरिया दाईको, दाई नै भाइ नै होला, उहाँको चाहिँ, उहाँले चाहिँ अब केस यताउता गर्नुभएको छ, उहाँ त मिडियामा आउनु भएको छैन होइन, लाइक आफू बोलेर आउनु भएको छैन। तर उहाँको पनि केस हेर्दाखेरि चाहिँ उहाँको चाहिँ पहिला जोसँग रिलेटेड हुनुहुन्छ त्यो बहिनीसँग अफेयर हुने बेलामा चाहिँ उहाँको लोन हो कि पैसा हो 8 करोड थियो रे, अनि अहिले चाहिँ उहाँको लोन 16 करोड छ रे है। अनि सो मलाई उहाँ दुईजना प्रति चाहिँ एकदमै म मनैदेखि उहाँको यस्तो अवेरनेस देखेको हुँदाखेरि चाहिँ म मनैदेखि चाहिँ दुखी छु है। सरी है, मलाई बिचमा हाँसो लाग्यो। किनभने यो अवेरनेस चाहिँ मेरो एक्सले पनि भोगेको हो कि है। उसलाई पनि है एकदम स्मुथ लाइफ चलिरहेको थियो है, खाना पिना डुल्न, देश विदेश घुम्न है, गाडी चढ्ने, सपिङ गर्ने होइन, अनि घरिघरि आउट अफ कन्ट्री ट्रिपमा जाने। अब नेपाल त झन् लाइक कुरै नगरौँ के, त्यस्तो लाइफमा चाहिँ उहाँलाई पनि जेलसीले उहाँको आफ्नै फ्यामिली मेम्बरले अवेरनेस दिएर होइन, उहाँको यस्तो नराम्रोसँग अवेरनेस भएको छ अहिले है, ठिठै लाग्दो भएको छ। सेम उहाँ योगेश भाइ र उहाँ चिमोरिया भाइ जस्तै है। मैले भन्न खोजेको तिमीहरूले, सरी, मैले भन्न खोजेको हजुरहरूले महिलालाई के ठान्नुहुन्छ? हाँ, पाउकी जुत्ती, जति बेला मन लाग्यो माया गर्यो, जति बेला मन लाग्यो छोडिदियो, जति बेला मन लाग्यो दुनियाँको अगाडि बदनाम गरिदियो, जति बेला मन लाग्यो खुट्टा तानिदियो, जति बेला मन लाग्यो नङ्ग्याइदियो, जति बेला मन लाग्यो होइन मैले त यस्तो होस् भनेर भनेको भनिदियो, जति बेला मन लाग्यो आफूले भने जस्तो भएन भने होइन यो यस्तो हो, यो यस्ती हो, यसले यस्तो गरेर यस्तो गरेको। ओ my God, मलाई त मेरै हस्बेन्डको पैसा खाएको आरोप लागेको थियो कि है, त्यो पनि अर्कोले के, आफ्नो श्रीमानले बाहेकको अरूले होइन। सो अहिले यो उहाँहरू सबैलाई चाहिँ मैले एउटै क्याटेगोरीमा लिन्छु। अब हजुरहरूले मलाई गाली दिए पनि दिनुहोस्, नदिए पनि नदिनुहोस्। उतापट्टि मेरो चाहिँ यो के भन्छ, मैले अस्ति पनि भिडियो बनाएको थिएँ। अब भित्री कुरा थाहा छैन कसैलाई पनि, होइन? कानुनको कुरा गर्दाखेरि के अरे नाम, रश्मिलाई मैले के भन्न चाहन्छु भने कानुनमा छ, यस अंश पाउने छ, तर कानुनमा ऋण बोक्ने पनि छ। चाहे यो के भन्छ अरे रश्मिको कुरा होस्, चाहे चाहिँ के अरे नामै आउनु कि चिमोरिया अनि तुलसाको कुरा होस्, होइन? अनि तुलसाको पनि बिचमा अंशको समथिङ कुरा आएको थियो। म यो अंश रिलेटेड अनि यो मुद्दा रिलेटेड कुरा हजुरहरूलाई क्लियर गरिदिन चाहन्छु है। नरिसाइकन भिडियो हेर्नु होला, होइन? अनि प्लिज चित्त दुखेकोमा फेरि पनि माफी चाहन्छु है। अनि अंश भन्ने यो मुद्दा भन्ने, डिभोर्सको मुद्दा भन्ने कुरा कस्तो हुन्छ भने तपाईँले नेपालको अदालतमा डिभोर्सको मुद्दा हाल्दै हुनुहुन्छ भने अंशको मुद्दा हाल्न कम्पलसरी हुन्छ, कम्पलसरी। त्यो नहालिकन अंशको मुद्दा दर्ता नै हुँदैन, फर्स्ट अफ अल है। योगेश भाइ, हजुरले चाहिँ अवेरनेस त निकै राम्रो फैलाउनु भयो, होइन? यो टिकटकमा आएर आफ्नो बुढीको बेइज्जत गरेर अवेरनेस फैलाउन जरुरी थिएन। अब हजुरले एउटा कर्म गर्नुभयो, राम्रो पनि गर्नुभएको थियो होला। हजुरले चाहिँ एउटा नाबालिगलाई विवाह गरेर लग्नुभयो, होइन? यत्रो वर्षसम्म घरमा उसले पनि आफ्नो भनौँ न पसिना बगाएर हात खुट्टा चलाएर तपाईँको घरमा सबैको सेवा गरेर बसेको होला है। यत्तिकै त बसेन होला यत्रो वर्षसम्म। तपाईँको रिलेसन राम्रै थियो, तर तपाईँको यो किचकिच गर्ने बानी अनि आँखा लगाउने बानी रहेछ। अब त्यसमा कतिको सत्यता छ, होइन, छ छैन, यो कुरामा चाहिँ विदेश जाने बित्तिकै चाहिँ उसले डिभोर्स माग्यो भन्ने कुरामा चाहिँ मैले पनि यो कुराको विरोध गरेको हो। तपाईँलाई चाहिँ बरु अमेरिका पठाइदिएर, अमेरिका पुर्याइदिएर त्यसपछि डिभोर्स गरे हुने भन्ने मेरो चाहना थियो, मेरो पोइन्ट अफ भ्यू राखेको पनि थिएँ। अब त्यो चाहिँ सायद हुन सकेन। अब तपाईँहरूको अब बढी भइसक्यो कि, अब बढी भइसक्यो, अब कन्ट्याक्टमा आएर सल्लाह हुन त त्यस्तै हो, त्यही हो। तपाईँ टेन्सन नलिनु। फ्यामिली मेम्बर भइसकेपछि अंश दिनै पर्छ। तपाईँको घरमा जतिजना फ्यामिली मेम्बर छ उहाँहरू सबैको भागमा अंश डिभाइड हुन्छ। जस्तै अब तपाईँ तीन भाइ हुनुहुन्छ, दुई भाइ हुनुहुन्छ भने दुई भाग, अनि तपाईँ आमा बाउ चार भाग हुन्छ। अनि त्यो चार भागबाट तपाईँको वान भागबाट तपाईँको श्रीमतीलाई अंश काटेर दिनुपर्ने हुन्छ भने ऋण तपाईँको जति ऋण छ त्यसको पनि सेम त्यस्तै हुन्छ है। यति यति गरेर डिभाइड गर्ने भन्ने हुन्छ। तर तपाईँले चाहिँ एउटा अपिल के गर्न सक्नुहुन्छ भने उसलाई अब स्टेटमेन्टहरू देखाएर, होइन, अब हजुरले स्टेटमेन्ट देखाएर, प्रुफहरू देखाएर चाहिँ उसको चाहिँ यति खर्च लागेको छ, ऊ जाँदाखेरिको यो खर्च हो, उसले चाहिँ यो तिर्नुपर्छ भनेर एउटा अपिल चाहिँ गर्न सक्नुहुन्छ। मैले पनि मेरो एक्सलाई चाहिँ डिभोर्सको मुद्दा हाल्ने बेलामा त्यो भएकै हुँदै नभएको चाहिँ 1 करोडको ऋण देखाएको थियो कि फेरि, होइन, त्यो झुटो ऋण चाहिँ चल्दैन। अनि म चाहिँ अलिकति बाठो भएर, मेरो सपोर्टमा कोही पनि थिएन, मुद्दा लड्ने बेलामा पनि म एक्लैले लडेको हो। मैले चाहिँ घरको खर्ची सबै मैले धान्ने, सबै मैले गर्ने, होइन, बच्चाहरूलाई फिसदेखि लिएर लगाउने, खुवाउने, हिँड्ने, बिजनेस सबै चाहिँ, अब त्यो बिजनेसको लोनहरू पनि सबै चाहिँ मैले गर्ने, मैले तिर्ने। अनि उसले चाहिँ केही नगर्ने, अनि उसले चाहिँ 1 करोड ऋण देखाउने। अनि मैले के को लागि लिएको थियो 1 करोड ऋण, कसले दिएको थियो, होइन, जसले 1 करोड दियो त्यसको के प्रुफ छ भनेर मैले चाहिँ त्यो कुरामा तर्क राखेपछि त्यो 1 करोड चाहिँ ऋण चाहिँ झुटो हो भन्ने कुरा प्रुफ भयो र मैले पाउनुपर्ने, मैले अनि मेरो बच्चाहरूले बराबरको अंश पाएको हो है। त्यो कन्डिसनमा त्यो हुन्छ। एउटा हजुरले के गर्न सक्नुहुन्छ भने हजुरले राम्रोसँग, होइन, यत्रो बेइज्जत नगरिकन बरु पहिल्यै तेरो र मेरो अब केही हुन सक्दैन है। हो, तपाईँलाई चाहिँ गाह्रो भएको छ, तपाईँले चाहिँ अब धेरै सपनाहरू थियो होला, होइन, त्यहाँ जाने अब धेरै सपनाहरू देख्नु भएको थियो होला, यता गर्ने उता गर्ने। तर तपाईँले त सुरुमै गल्ती गर्नुभयो नि त, सोसियल मिडियामा आएर चाहिँ हो अवेरनेसको लागि भिडियो बनाएको भनेर बेइज्जत गर्नुभयो, होइन। अब यो टिकटकरहरूले, सोसियल मिडियाको मान्छेहरूले आफ्नो भ्युजको लागि, पैसा कमाउनुको लागि तपाईँको लागि बोलिदिने मात्रै हो। कानुन रूपमा लड्न जाँदाखेरि उनीहरूले आफ्नो अंश काटेर दिन्न तपाईँलाई है। अनि अब कोही कोहीले फन्डिङ तपाईँलाई गरिदेला, कतिले गर्ला, कति, त्यही पनि यस्तो केसमा चाहिँ फन्डिङ चाहिँ मलाई जहाँसम्म लाग्छ गर्दैन। अब दुखी बिमारको लागि गर्छ है। सो सबभन्दा पहिला यो अवेरनेस भन्छ नि, अनि कति मान्छे त ओ my God, बाहिरको लेडिजले कसैको श्रीमानको पैसा लुट्दाखेरि चाहिँ जस्टिस फर हर, अनि एउटा लेडिजले आफ्नै श्रीमानको अंश दाबी गर्दाखेरि फेरि justice for him, pure Nepali. So म चाहिँ कसैको साथमा पनि छैन, कसैको विरोधमा पनि छैन। नियम कानुन के हो मैले भनिदिएको हो। अब उतापट्टि तुलसा बहिनीको पनि त्यो डिभोर्सको आइरहे, सरी, अंशको भिडियो आएको थियो, तर उसले चाहिँ सायद प्राइभेट गरेको छ। मैले उसको प्रोफाइलमा देखेको छैन, अरूमा देखेको छु। त्यही भएर मैले यो चाहिँ भिडियो बनाएन, नत्र भने यो टपिकमा पनि बनाउनु मन लागेको थियो। तपाईँलाई चाहिँ अंश सम्बन्धी कस्तो भिडियो चाहियो कमेन्ट गर्नु त, म त्यस्तै भिडियो बनाइदिन्छु है। तर कसैको चित्त दुख्यो भने फेरि पनि प्लिज मलाई माफ गरिदिनु होला। I'm really very sorry है, जो सुकैको चित्त दुखे पनि है।